Nepalnews.com. News from Nepal as it happens.
Nepali Congress र नेकपा एमालेका नेताहरूले एकीकृत नेकपा माओवादीलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। आइतबार बिहान प्रचण्ड निवास लाजिमपाटमा एकीकृत नेकपा माओवादीका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरी नेपाली कांग्रेस र नेकपा एमालेको शीर्ष नेताहरूले एकीकृत नेकपा माओवादीलाई संविधान सभा बहिष्कारको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। भेटमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले दोस्रो संविधान सभा निर्वाचनले जुन दललाई जुन स्थान दिएको भए तापनि यो प्रतिस्पर्धाको राजनीति भएकाले हार र जितलाई बिर्सिएर संविधान निर्माणतर्फ लाग्न एकीकृत नेकपा माओवादीलाई आग्रह गरेका थिए। भेटपछि नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले जनताले कसैलाई स्पष्ट बहुमत नदिएको र सबै दल मिलेर संविधान बनाउनु भन्ने जनादेश दिएकाले धेरै सिट वा थोरै सिटको कुरा नगरी नयाँ संविधान जारी गर्नुपर्ने सम्पूर्ण दलको अहिलेको अभिभारा भएको कुरा नबिर्सन एकीकृत नेकपा माओवादीलाई आग्रह गरिएको जानकारी दिए।
कुराहरूलाई चाहिँ नि मिलाएर चाहिँ नि अगाडि बढ्ने भन्ने कुरा नै यही उसमा हाम्रो वार्ता केन्द्रित रह्यो र अहिले वार्ता चाहिँ नि राम्रै रूपमा अगाडि बढिरहेको छ र अझै वार्ता बाँकी छ।
त्यो अलि तल गर। यार मेरो टाउकै च्याप।
सहमति हुन सक्छ?
हुन सक्छ होइन, अब सहमतिको सम्भावना त पर्याप्त मात्रामा छ, किनभनेदेखि अरू हाम्रो दुवै थरीको अन्त जाने ठाउँ छैन होइन, त्यसो भएको हुनाले सहमति हुन्छ भन्ने कुरामा हामी विश्वास।
सहमतिको सम्भावना के छ?
नेकपा माओवादीका तर्फबाट जे जस्ता शर्तहरू अगाडि सारिएको छ ती सबै कुराहरू संविधान सभाभित्रै गएर समाधान गर्ने गरी तपाईँहरूले उठाउनुहोस्। ती शर्तहरू अगाडि सारेर संविधान सभामा नजाने, समानुपातिक लिस्ट पनि नपठाउने जस्ता कुराहरू गर्नुभएको छ, त्यसलाई तपाईँहरूले पुनर्विचार गर्नुहोस् भन्ने हाम्रो तर्फबाट अनुरोध भएको छ। अब हामीले भन्यौँ, ठुलो आकाङ्क्षा पालेर काम गर्न जाँदाखेरि त्यो परिणाम आफूले सोचेभन्दा फरक किसिमले आउँदाखेरि मानिसहरूलाई पनि सङ्गठनहरूलाई पनि केही केही घात महसुस हुन्छ, आघात महसुस हुन्छ। 64 सालको निर्वाचनमा नेकपा एमालेलाई पनि त्यस्तो परेको थियो, तर तपाईँहरूलाई धेरै पर्यो। हामी धेरै पटक त्यस्तो हन्डर ठक्कर खाएको हुनाले हामीलाई त्यस्तो बढी लागेन। 15-20 दिन एक महिनामा हामी ठिक भइहाल्यौँ। अब तपाईँहरूलाई केही समय लामो लागेको छ र धेरै आघात महसुस भएको छ भन्ने कुरा चाहिँ हामीले अगाडि सार्यौँ। तर उहाँहरूले के भन्नुभएको छ भने कहीँ नभएका र हामीले समझदारी नगरेका घटनाहरू निर्वाचनको प्रक्रियामा भएको छ र निर्वाचन जनताको सहभागिता र मतदान गर्दासम्मको निम्ति खासै केही भएन, तर मतदान गरिसकेपछि मतपेटिकाहरू ओसार पसार गर्दाखेरि ठुलो हेराफेरी भएको, अनियमितता भएको जस्ता कुराहरू हामीले उठाएका त्यो देखेर हामीले सबै कुरा गरेका हौँ भनेर उहाँहरूले भन्नुभयो।
बैठकमा भने एकीकृत नेकपा माओवादीका नेताहरूले आफूहरू सहमतिको विरोधी नभएको, शान्ति र संविधान निर्माणप्रति प्रतिबद्ध रहेको बताउँदै संविधान सभामा जानु पूर्व आफ्नो पार्टीले उठाएका निर्वाचन सम्बन्धीका आशंकाहरूको सम्बोधन गरिनुपर्ने अडान दोहोर्याएका थिए। बैठकमा आफूहरूलाई विगतका उपलब्धिहरू संस्थागत गर्ने कुरामा पछिल्लो संरचनाले आशंका निर्माण गरिदिएको भन्दै पहिलो संविधान सभाबाट सहमति भएका कुराहरूलाई नयाँ संरचनाले फेरबदल गरिनुहुन्न भन्ने कुराको सुनिश्चितताको माग राखेको एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले जानकारी दिए।
जो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमा अभिव्यक्त भएका छन् र संविधान सभाको निर्वाचन स्वयं त्यसद्वारा निर्देशित हो। ती उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा यी सम्झौताहरूमा सहमत हुने शक्तिहरूको बीचको सहमतिद्वारा मात्र सम्भव छ। त्यसकारणले यो संविधान सभाबाट पनि ती उपलब्धिहरू संस्थागत हुन्छन् भन्ने कुराको सुनिश्चितता चाहियो। अहिलेको संरचनाले केही चिन्ता, केही आशंका हामीमा उत्पन्न भएकै छ। त्यो चाहिँ 12 बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौतादेखि अन्तरिम संविधानसम्म सहमत हुने हामी शक्तिहरूको बीचमा सहमतिद्वारा ती उपलब्धिहरूलाई संस्थागत गर्छौँ भन्ने ढङ्गले हाम्रो बीचमा एउटा सहमति, सम्झौता, समझदारी हुनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसमा पनि हामीले स्पष्टै पारेका छौँ, जुन कुरामा हाम्रा मतभेदहरू छन् त्यो कुरामा भने हामी सके त सहमति गरौँला, नभए जे गर्नुपर्ने हुन्छ त्यो ढङ्गले अगाडि बढौँला। त्यसमा पनि अहिले नै सहमति हुनुपर्छ हामीले भनेको होइन। यो भ्रम पनि कसैले नरहोस् भन्ने हामी चाहन्छौँ र हामीले उहाँहरूलाई भन्यौँ। तर पहिले नै सहमति भएको कुरामा चाहिँ अहिलेको नयाँ संविधान सभाको संरचनाका कारणले यताउता गर्न हुन्न, त्यो कुरा सुनिश्चित गरियोस् भन्ने कुरामै हाम्रो जोड रह्यो अहिले। फेरि अर्को कुरा के हो भने यो संविधान सभा शान्ति प्रक्रियाको एउटा मुख्य र अभिन्न अङ्ग हो। त्यस कारण शान्ति प्रक्रियालाई सफल पार्न हामीले यसअघि सेना समायोजनको एउटा महत्त्वपूर्ण कार्यभार पुरा गऱ्यौँ। अर्को मूल काम भनेको संविधान सभाबाट संविधान निर्माण गर्नु हो। त्यस कारण संविधान निर्माण प्रक्रियालाई शान्ति प्रक्रियाबाट अलग गरेर नहेर्न र शान्ति प्रक्रियाको आधा हिस्साको सहभागिता र स्वामित्व सहित मात्रै हामी शान्ति प्रक्रियालाई सफल पार्न सक्छौँ भन्ने कुरा पनि गम्भीर हुन हामीले अनुरोध गरेका छौँ।
चुनावमा धाँधली भएको भन्दै छानबिन आयोगको गठन नगरेसम्म नयाँ संविधान सभाको निर्माण प्रक्रियामा भाग नलिने निर्णय एकीकृत नेकपा माओवादी लगायतका दलले गरेका छन्। शनिबार संविधान निर्माण र सरकार गठनका सम्बन्धमा नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको 3 बुँदे सहमति अनुसार आजबाट नेपाली कांग्रेस र नेकपा एमाले माओवादी लगायतका अन्य असन्तुष्ट दलहरूसँग छुट्टा छुट्टै छलफल सुरु गरेका हुन्। एकीकृत नेकपा माओवादीका नेताहरूसँग नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको छुट्टा छुट्टै भेटवार्ता सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.